नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले अलिकति सिक्ने खालको भिडियो लिएर आएका छौँ, खास गरी बिगिनर्सहरूको लागि। एकदमै नयाँ हुनुहुन्छ तर बेसिक कुरा जस्तो हकप्रद सेयर, लिलामी सेयर र बोनस सेयर भनेको के हो भन्ने थाहा छैन, गुड फर पेमेन्ट चेक भनेको के हो भन्ने कुरा थाहा छैन भने यो खासमा लर्न एन्ड अर्नको लागि हामीले चाहिँ तयार पार्दै गरेको भिडियो हो। खास गरी तपाईँले कमाउनुभन्दा पहिला सिक्नुहोस् अथवा सिकेपछि मात्रै कमाउन सकिन्छ भन्ने चाहिँ लाग्छ। नयाँहरू बिगिनर्सहरूले बेसिक नलेज लिनु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ सेयर बजारमा। त्यस कारणले पनि तपाईँले यी टर्म्सहरू जान्नुपर्ने हुन्छ, यी कुराहरूको बारेमा जानकारी लिनुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता जानकारी मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई जानकारी प्राप्त हुन्छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अझ धेरै मन पऱ्यो भने साथीहरूमा सेयर गर्नुहोला भन्ने यति चाहिँ कुरा राख्दै अब जानकारीतर्फ लागौँ। के हो त हकप्रद सेयर भनेको, त्यहाँबाट सुरु गरौँ। राइट सेयर हैन, राइट सेयर भनेको हामीले धेरै सुनेका छौँ। अब जानिसक्नु भएको छ भने तपाईँको लागि यो भिडियो सामान्य हुनसक्छ, स्किप गर्दा पनि हुन्छ। तर नयाँ हुनुहुन्छ अथवा कन्फ्युजन छ भने कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने तपाईँको लागि नै बेटर हुन्छ भन्ने मेरो एउटा चाहिँ धारणा पनि हो। विगतमा सर्वसाधारणमा साधारण सेयर निष्कासन गरिसकेको कम्पनीले भविष्यमा पुनः साधारण सेयर निष्कासन गर्ने भएमा त्यसरी निष्कासन गरिने सेयरहरू खरिद गर्ने पहिलो हक विद्यमान सेयरवालाहरूलाई प्राप्त हुन्छ। यस प्रकार पुनः निष्कासन गरिने सेयरमा विद्यमान सेयरवालाहरूको पहिलो हक हुने भएकाले त्यस्तो सेयरलाई हकप्रद सेयर भनिन्छ। यसलाई अङ्ग्रेजीमा चाहिँ राइट सेयर भनिन्छ। लगानीकर्ताले हकप्रद सेयर खरिद गर्न तोकिएको दरमा मूल्य तिर्नुपर्ने हुन्छ। जस्तै 1 बराबर 1 अर्थात् 1 बराबर 1 अर्थात् 1 को अनुपातमा एक हकप्रद सेयर जारी गर्ने भनिएमा सो कम्पनीको 100 कित्ता सेयर हुनेले कम्पनीबाट एक कित्ताको रु 100 रुपियाँ तिरेर थप 100 सेयर किन्न पाउँछ। हकप्रद सेयर जारी गर्दा अनुपात र प्रतिशतमा जारी गरिएको हुन्छ। जस्तो 1 बराबर 1 को अनुपातलाई 100% हकप्रद सेयर निष्कासन भन्ने बुझिन्छ। हकप्रद सेयर धनीले किन्नै पर्छ भन्ने बाध्यता चाहिँ हुँदैन, पुरै किन्न पनि सक्छ वा आंशिक रूपमा किन्न पनि सक्छ र नकिन्न पनि पाउँछ। कम्पनीले हक हस्तान्तरणको व्यवस्था गरेमा आफूले किन्न पाउने हकप्रद सेयर अरू कसैलाई हस्तान्तरण गर्न पनि सकिन्छ। तर अब यहाँनिर हामीले एकदमै महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा यो अनुपात र प्रतिशतको कुरा पक्कै पनि तपाईँले बुझ्नुभयो। कुनै कम्पनीले 10% हकप्रद सेयर निकाल्छ भनेर यदि 10% निकाल्दैछ भने हामीले के बुझ्नु पर्यो त भन्दा त्यो कम्पनीले चाहिँ यदि 100 कित्ता सेयर तपाईँले बुक क्लोज अगाडि किन्नुभएको छ भने तपाईँले 10 कित्ता राइट सेयर भर्न पाउनुहुन्छ। 50% निकाल्दैछ भनेर चाहिँ भनिन्छ भने बुक क्लोजभन्दा अगाडि यदि तपाईँले 100 कित्ता किन्नुभएको थियो भने 50 कित्ता भर्न पाउनुहुन्छ। 1:1 भन्यो भने चाहिँ 100% नै हुन जान्छ। 100 कित्ता छ भने 100 कित्ताकै लागि हामीले राइट सेयर भर्न पाउँछौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ पहिलो चाहिँ। त्यसै गरी अब हामीले राइट सेयर भर्नुपर्छ भन्ने बाध्यता चाहिँ हुँदैन, होइन, बाध्यता छैन। यसको मतलब के नभर्ने हो त? तर हामीले चाहिँ यदि बुक क्लोजभन्दा अगाडि किनेको सेयर छ, हामी राइट सेयरको हकदार छौँ भने नभर्ने गल्ती चाहिँ हामीले गर्नु नै हुँदैन। किनभने राइट सेयर पछि कम्पनीको मूल्य समायोजन भएको हुन्छ। यदि तपाईँले राइट सेयर भर्नु भएन भने तपाईँलाई कहिल्यै पनि होइन त्यो कम्पनीमा नाफा हुने सम्भावना चाहिँ एकदम कम हुन्छ। किनभने समायोजन अब 1:1 मै दिएको छ भने 100% भरेपछि त कुनै कम्पनी 300मा थियो भने त समायोजन हुँदा करिब 150 ठ्याक्कै आधा नभए पनि जस यो अहिले हामीले सूत्रमा पनि हेर्नेछौँ, जस ठुलो मात्रामा मूल्य समायोजन भएको हुन्छ। तपाईँले राइट सेयर भर्नु भएन भने त्यो रिकभर हुन एकदमै गाह्रो हुन्छ। त्यस कारणले राइट सेयरको लागि तपाईँ हकदार हो भने भर्न चाहिँ कहिल्यै पनि नबिर्सनु होला। यो कुरा चाहिँ मैले यहाँनिर जोडेँ। हकप्रद सेयर जारी गरिसकेपछि कम्पनीको सेयर मूल्य समायोजन भई मूल्य घट्छ। मैले भने नि समायोजन हुन्छ, त्यस कारणले यदि तपाईँले भर्नु भएन पनि समायोजन हुन्छ। तपाईँले भर्दैमा मात्रै समायोजन हुने र नभर्दैमा समायोजन नहुने भन्ने हुँदैन। त्यस कारणले हामीले यो चाहिँ यदि हामी यसको हकदार छौँ भने भर्नु नै पर्छ। हकप्रद सेयर मूल्य समायोजन गर्ने सूत्र पनि हुन्छ। त्यो चाहिँ कस्तो छ भन्दा बुक क्लोज अघिको एक दिनको एक सेयरको मूल्य है प्लस एक सेयरमा प्राप्त हुने हकप्रद सेयरको मूल्य डिभाइड बाई 1 प्लस एक सेयरमा प्राप्त हुने हकप्रद सेयरको अनुपात। यसरी यो सूत्र लगाएर पनि तपाईँले कति हुन्छ त समायोजित मूल्य भनेर पत्ता लगाउन सक्नुहुन्छ। उसो त अहिले विभिन्न एप्सहरू छन्, सेयर हब, नेपाल सेयर, त्यहाँ राखेर तपाईँले बटाबट भर्नुभयो भने पनि कति हुन्छ भन्ने त्यही एपले पनि देखाउँछ। तर पनि तपाईँले हिसाबै गरेर हेर्न चाहनुभयो भने यो सूत्र प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कुनै कम्पनीको बुक क्लोज अगाडिको सेयर मूल्य 1000 रुपियाँ छ, उक्त कम्पनीले 1:1 मा हकप्रद सेयर जारी गर्ने भयो भने बुक क्लोज पछिको मूल्य कसरी निर्धारण हुन्छ त भन्दा 1000 प्लस 100 डिभाइड बाई 1 प्लस 1 गर्दाखेरि के हुने भयो त?
550 रुपियाँ चाहिँ समायोजित मूल्य हुने भयो है। यसरी चाहिँ समायोजन हुन्छ। त्यस कारणले पनि हामी हकदार छौँ भने चाहिँ भर्न कहिल्यै पनि बिर्सनु हुँदैन। अब राइट सेयरको मतलब तपाईँले बुझ्नुभयो, बुक क्लोजभन्दा अगाडि किनेको हुनुपर्छ भन्ने कुरा पनि तपाईँ क्लियर हुनुभयो होला। लिलामी सेयरको कुरा गरौँ। अक्सन सेयरको पनि निकै चर्चा हुने गर्छ समयअनुसार। कुनै पनि कम्पनीले निष्कासन गरेको हकप्रद सेयर विविध कारणले गर्दा सबै बिक्री हुँदैन र बिक्री नभएको हकप्रद सेयर वा अन्य सेयर पुनः बिक्रीका लागि सम्बन्धित संस्थाहरूले बोल कबोल आह्वान गर्छन्। यसरी बोल कबोल मार्फत बिक्री गरिने सेयरलाई अक्सन सेयर भनिन्छ। यो चाहिँ तपाईँले पछिल्लो समय यो अपरको अक्सन सेयर पछि धेरै चर्चामा पनि आयो कुरा चाहिँ धेरैलाई थाहा पनि भयो। अपरको चाहिँ एकदम ठुलो मात्रामा अक्सन सेयर खुलेको थियो। कारण के थियो त भन्दा धेरैलाई थाहा भएन, उहाँहरूले राइट सेयर भर्नु भएन। कतिपयले अब तपाईँ हाम्रो पनि कहिलेकाहीँ छुटिहाल्छ होइन, धेरै यो चाहिँ कसरी हुन्छ त भन्दा तपाईँको पोर्टफोलियोमा धेरैवटा कम्पनी छ भने कुन चाहिँ कम्पनीको राइट सेयर आउँदैछ भन्ने तपाईँलाई नै थाहा हुँदैन, अनि तपाईँ बिर्सिनुहुन्छ। त्यस्तै बिर्सिने धेरैजना भइसकेपछि अब त्यो धेरै मात्रामा राइट सेयर बाँकी रहन्छ। त्यसपछि कम्पनीले ठेक्कापट्टा भनौँ न, लिलामी भनेको जो बोल कबोल मार्फत भनौँ, बोल कबोल मार्फत चाहिँ उक्त सेयरहरू बिक्रीको लागि आह्वान गर्छ। यसरी बोल कबोल मार्फत बिक्री गरिने सेयर नै के हो त? अक्सन सेयर हो। पछिल्लो समय धेरै कम्पनीहरूले चुक्ता पुँजी पुर्याउन अत्याधिक मात्रामा हकप्रद सेयर निष्कासन गरेका छन्। उक्त हकप्रद सेयर विविध कारणले पुरै बिक्री नभएर बोल कबोल मार्फत बिक्री गर्ने गरिएको छ होइन। पछिल्लो समय यो देखेका छौँ नि त, विभिन्न हाइड्रोहरूले 1:1मा 1:1.5 2 1:2 सम्मका राइट सेयरहरू निकाले। ठुलो मात्रामा किता हुनेले त चाहेर पनि भर्न नसकेको अवस्था पनि रह्यो कि विगतमा, त्यस्तो खालको उदाहरण पनि छ। ती कारणले बिक्री नभएकाहरूलाई चाहिँ अब यो चाहिँ बोल कबोल मार्फत बिक्रीको आह्वान गरिन्छ। यस्तो सेयर हो यो चाहिँ लिलामी सेयर भनेको है। यो चाहिँ हामीले जसले पनि भर्न पाइन्छ अथवा किन्न पाइन्छ भनौँ। लिलामी सेयर आवश्यक कागज के हुन्छन् त यसका लागि खरिदको लागि भन्दा प्रमोटर अक्सन सेयरका लागि आवेदनका साथमा आम्दानीको स्रोत, ट्याक्स क्लियरेन्स प्रमाणपत्र, कालो सूचीमा नपरेको प्रमाणपत्र र गुड फर पेमेन्ट चेक जस्ता कागजात आवश्यक पर्छन् राइट सेयर भर्नको लागि। साधारण अक्सन सेयरका लागि आवेदन र गुड फर पेमेन्ट चेक मात्र बुझाउँदा पनि हुन्छ। अब यो गुड फर पेमेन्ट चेक भनेको के हो भन्नेमा पनि धेरैको जिज्ञासा रहन्छ र कसरी भुक्तानी हुन्छ त यसमा भन्ने सन्दर्भमा पनि थोरै कुरा गरौँ। चेकमा लेखिएको रकम भुक्तानी योग्य छ भने सम्बन्धित ब्याङ्कले प्रमाणित गरेको चेकलाई चाहिँ गुड फर पेमेन्ट चेक भनिन्छ। यस्तो चेक बनाउनका लागि खातावालाले आफ्नो खातामा चेकमा जति चाहिने हो त्यति रकम बराबरको चेक काट्दछ। यस्तो चेकलाई ब्याङ्कले केही शुल्क लिएर चेक पेमेन्ट गर्नु अघि सम्बन्धित ग्राहकहरूको खाताबाट काटिएको चेक बराबरको रकम होल्ड गरी गुड फर पेमेन्ट भनी छाप लगाएर चेक उपलब्ध गराउँछ। अरू चेकमा जस्तो गुड फर पेमेन्ट चेकमा भुक्तानी नहुने डर हुँदैन, किनकि ब्याङ्कले यस्तो चेक जाँच गर्ने क्रममा नै खातामा मौजदात भए नभएको, हस्ताक्षर वा मिति मिले नमिलेको र अङ्क र अक्षरमा फरक परे नपरेको लगायतका विषयमा यकिन गरिसकेको हुन्छ। यसर्थ गुड फर पेमेन्ट चेकलाई वित्तीय कारोबारमा नगद सरह मान्यता र विश्वास गर्ने गरिन्छ। यो कस्तो हुने भयो त भन्दा खातामा आफ्नो पैसा हुँदाहुँदै पनि चेक काटेर अलरेडी दिएको जस्तो हुन्छ यसमा, र त्यो पैसा छ कि छैन भनेर ब्याङ्कले चेक गरेर गुड फर पेमेन्ट लेखिदिएको हुन्छ। जस्तो यदि तपाईँले मलाई गुड फर पेमेन्ट, उदाहरणको लागि तपाईँले चाहिँ मलाई गुड फर पेमेन्ट चेक उपलब्ध गराउनु भयो भने चाहिँ मानव 10,000 को उपलब्ध गराउनु भयो भने तपाईँको खातामा चाहिँ 10,000 होल्ड भइसकेको हुन्छ। त्यो किनभने अलरेडी त्यो मेरो खातामा आउने भनेर कन्फर्मेसन भइसकेको हुन्छ कि, त्यसरी बुझौँ। जस्तो हाम्रो चाहिँ यो राइट सेयर भर्दाखेरि अथवा हामीले चाहिँ जुन आइपिओ भर्छौँ नि, त्यो बेला हामीले चाहिँ जब आइपिओ भर्छौँ साँझमा भेरिफाइड भइसकेपछि हाम्रो रकम तपाईँले हेर्नुहोला होल्डमा हुन्छ नि त होइन। त्यो रकम तबसम्म फिर्ता हुँदैन जबसम्म त्यो पऱ्यो कि परेन भन्ने कुरा चाहिँ थाहा हुँदैन। हाम्रै खातामा हुन्छ तर पनि त्यो हाम्रो चाहिँ हुँदैन क्या, त्यो चाहिँ ब्याङ्कले होल्ड गरेर यदि आइपिओ पर्यो भने कम्पनीमा पठाउने भनेर अलरेडी चाहिँ कन्फर्मेसन गरेको हो नि त भेरिफाइड भनेको। लाइक this, त्यस्तै त्यस्तै खालको तरिकाले हामीले यसलाई पनि बुझ्नुपर्ने हुन्छ है। त्यसै गरी लिलामी सेयर कसरी गर्ने अक्सन सेयरमा आवेदन त अब कसरी दिने त यसमा आवेदन भन्दा प्राय अक्सन सेयर खरिद गर्न आवेदन फारम कम्पनीले नियुक्त गरेको इस्यु म्यानेजरको कार्यालयबाट प्राप्त गर्न सकिन्छ। प्रत्येक फारमको रु 100 शुल्क लाग्छ। कम्पनीले उल्लेख गरेका सम्पूर्ण कागजातहरू आवेदनसँग संलग्न गर्नुपर्ने हुन्छ। खरिद गर्न चाहेको सेयरको कुल रकम बापत निवेदकले उल्लेखित ब्याङ्कको खातामा रकम जम्मा गरिदिनु पर्ने हुन्छ अथवा फार्मसँगै गुड फर पेमेन्ट चेक उपलब्ध गराउनु पर्ने हुन्छ। लगानीकर्ताले आफूले तिर्न चाहेको मूल्य तोकेर आवेदन दिन सक्छन्। लगानीकर्ताले आफूले चाहेको मूल्यमा आवेदन दिन सकिने भए तापनि अहिलेको अवस्थामा बजार मूल्यको मूल्यकै आसपासमा रहेर आवेदन दिनेहरूले मात्र अक्सन सेयर पाएको अवस्था देखिन्छ, तर सबै कम्पनीमा यस्तो हुँदैन। अब तपाईँले राइट सेयरको कुरा अब कतिमा दिने त अक्सन सेयरमा कतिमा आवेदन दिने भन्ने सन्दर्भमा अब अपरको 145तिर कट अफ प्राइस भएको थियो क्यारे होइन। यही मैले अहिले पछिल्लो समय हाइड्रो पावरको हेर्दाखेरि चाहिँ 140देखि 50को पेरिफेरीमा परेको देखिएको छ, खास गरी हाइड्रोको सन्दर्भमा। अरूको सन्दर्भमा अलिकति बढी नै छ। भनौँ न मार्केट रेटभन्दा 20% जति डाउन प्राइसमा राख्दाखेरि, 20-30% डाउन प्राइसमा राख्दाखेरि पनि परेको सिनारियो देखिएको छ। यो बियरिस बजारमा हो, बुलमा यसको अलिकति फरक सिनारियो पनि हुनसक्छ। कतिपय कम्पनीको अक्सन सेयर बिक्री नभएर पुनः अक्सन गरेको अवस्था पनि छ भने कतिपय कम्पनीको अक्सन सेयर बजार मूल्यभन्दा पनि बढीमा बोलकबल भएको अवस्था पनि छ। एकदम रेयर हुन्छ यस्तो चाहिँ। बरु अहिलेको अवस्थामा त अक्सन सेयर बिक्री नभएको अवस्था बढी देखिन्छ। त्यस्तो सिनारियो नै नदेखिए पनि त्यो सम्भावना बढी छ। अब यही तरिकाले बजार घट्ने डाउन ट्रेन्डमा चलिरहने हो भने चाहिँ अक्सन सेयर बिक्री नै नहुने अवस्था पनि नआउला भन्न सकिँदैन। कम्पनीको वित्तीय अवस्था र दोस्रो बजारको ट्रेन्डलाई विश्लेषण गरेर मात्रै अक्सन सेयरमा हामीले बोलकबल गर्दा लगानीकर्तालाई फाइदा हुने देखिन्छ। हामीले हौसिएर माथिल्लो मूल्यमा चाहिँ अक्सन सेयर किन्नु हुँदैन, किनभने ठुलो मात्रामा किनिन्छ। बाइचान्स त्यसको चाहिँ पछि गएर हामीले किने भन्दा तलतिर बजार आइदियो भने चाहिँ के गर्ने त भन्ने सन्दर्भमा चाहिँ आफू सचेत भएर मात्रै कति राख्ने, बरु नपरे नपरोस्, तर सकेसम्म एकदम तल पनि होइन, ठिक्कको रेन्जमा राखेर हामीले चाहिँ अक्सन सेयर भर्यौँ भने प्राय पर्ने र हामीलाई मुनाफा पनि हुने सम्भावना बढी देखिन्छ है त। त्यसै गरी अब हामी जाउँ बोल कबलको मा कसरी छानिन्छ आवेदन त अब यो अक्सन सेयरमा भन्ने सन्दर्भमा पनि थोरै कुरा गरौँ। बोल कबलमा आवेदन छनौट गर्ने विभिन्न तरिका हुन्छन्। कतिपय बोल कबलमा पहिले उच्च मूल्य तिर्नेबाट क्रमशः त्यसपछिको कामका लागि सेयर छुट्याउने गरिन्छ। यसरी छुट्याउँदै जाँदा जुन मूल्यमा पुग्दा बिक्री गरिने पुरै सेयर सकिन्छ त्यही नै बिक्री मूल्य तय हुन्छ। अधिकतम मूल्यका लागि मागिएको परिणामदेखि कट अफ रेटसम्म आइपुग्दा त्यसपछि बिक्रीका लागि सेयर बाँकी नरहने हुँदा त्यसपछिको आवेदन स्वतः रद्द हुन्छ। नेपालको परिवेशमा भने बोल कबलमा सेयर मूल्य निर्धारण गर्दा यसभन्दा केही फरक तरिका अपनाइएको पाइन्छ। यहाँ बोल कबलमा पहिला उच्च मूल्य तिर्नेबाट क्रमशः त्यसपछि कमका लागि सेयर छुट्याउँदै गइन्छ। यसरी सेयर छुट्याउँदै जाँदा जुन मूल्यमा पुग्दा बिक्री गरिने पुरै सेयर सकिन्छ त्यसलाई कट अफ रेट भनिन्छ। बोल कबलमा सेयरहरू प्राय छोटो समयका लागि मात्रै बिक्रीका लागि खुला गरिन्छ। बोल कबलमा सबैभन्दा बढी मूल्य बोली लगाउने लगानीकर्ताले माग गरे बमोजिमको सेयर दिइन्छ। यदि दुई अथवा बढी लगानीकर्ताले एउटै मूल्यको बोली लगाएको खण्डमा मिलाएर सेयर बाँडफाँड गरिन्छ। सेयर नपरेका लगानीकर्तालाई 7 दिनभित्र रकम फिर्ता दिने व्यवस्था पनि छ, तर नेपालमा यो देखिएको छैन। योभन्दा अगाडि पनि अपरको राइट सेयर भर्दा, सरी अक्सन सेयर भर्दा धेरैको रकम चाहिँ बन्दकीमा परेको थियो अथवा लामो समयसम्म फिर्ता नपाएको उदाहरण हाम्रै आँखा अगाडि छ नै। कति मूल्यमा अक्सनको सेयर किन्ने त भन्दा लगानीकर्ताहरूको सबैभन्दा ठूलो चासोको विषय भनेको अक्सन सेयरमा कति मूल्य लगाउँदा उचित होला भन्ने हुन्छ। अहिलेको ट्रेन्डलाई राम्ररी हेर्ने हो भने प्राय लगानीकर्ता जसले कम्पनीको सोही दिनको बजार मूल्यको 90 देखि 92% बोली लगाएका छन् तिनै लगानीकर्ताहरू प्राय सफल भएका छन्। तर कति मूल्य लगाउने भन्ने कुरा कम्पनीको वित्तीय अवस्था, बजारको अवस्था हेरेर हुन्छ। उचित मूल्य लगाउन सकेमा अक्सन सेयरबाट नाफा पनि राम्रै हुने गर्छ। विगतमा धेरै साथीहरूले अक्सन सेयर किनेर फाइदा पनि राम्रो कमाउनु भएको उदाहरणहरू पनि छ है। त्यसैगरी फाइदा के छन् त? लगानीकर्ताले संस्थाबाट नै सिधै सेयर खरिद गर्ने भएकाले ब्रोकर कमिसन र सेवनको कमिसन हामीले तिर्नु पर्दैन। अक्सन सेयरमा चाहिँ जसरी सेकेन्डरी बजारबाट किन्छौँ त्यस्तो खालको हुँदैन, यसमा ब्रोकर कमिसन लाग्दैन, सेवनको कमिसन पनि तिर्नु पर्दैन। यो चाहिँ छिटै बजारमा लिस्ट हुन्छ। अक्सन सेयर धेरै समय लाग्दैन लिस्ट हुनुको लागि है। बजारबाट एकैपटक ठुला ठुला सेयर किता खरिद गर्न निकै गाह्रो हुन्छ, तर अक्सन सेयर सजिलै ठुलो भोल्युममा खरिद गर्न सकिन्छ। अब अक्सन सेयरमा चाहिँ हामीले अलिकति माथिल्लो मूल्यमा राखिदियौँ भने भने जति किता पाइन्छ। बजारमा कहिलेकाहीँ कतिपय कम्पनीको भने जति किता नपाउन पनि सकिन्छ, भनेपछि त्यो समस्या पनि अक्सन सेयरमा चाहिँ रहँदैन। लगानीकर्ताले आइपिओ र एपिओमा आवेदन गर्छन् भने उक्त रकम धेरै दिनसम्म कम्पनीले होल्ड गरेर राखिदिन्छ, तर अक्सन सेयर भर्दा बाँडफाँड हुँदा र रकम फिर्ता दिनको समय अवधिमा नै सम्पन्न हुन्छ भनिन्छ। तर यो अपरको केसमा चाहिँ यो भएको थिएन। अन्य कम्पनीको हकमा चाहिँ लामो समयसम्म रकम होल्ड चाहिँ हुँदैन।
अब हामी बोनस शेयरको बारेमा कुरा गरौँ। कम्पनीको विद्यमान शेयर धनीलाई बिना कुनै मूल्य वितरण गरिने शेयरलाई बोनस शेयर भनिन्छ। यो लाभांशको रूपमा दिइन्छ। यस्तो शेयर कम्पनीको मुनाफा वा बाँड्न योग्य मुनाफाको रकमबाट वितरण गरिन्छ। बोनस शेयर सामान्यतया शेयर धनीले लिएको शेयर संख्याको आधारमा वितरण गरिन्छ। मानौ कुनै लगानीकर्तासँग कुनै कम्पनीको 100 किता शेयर छ। कम्पनीले 30% बोनस शेयर दिने निर्णय गरेपछि अब उक्त लगानीकर्तासँग 30 किता शेयर थपिएर 390 किता शेयर हुन्छ। कम्पनीको बचत वा जगेडा कोषलाई पुँजीकरण गर्नका लागि विद्यमान शेयर धनीहरूलाई यस प्रकार थप शेयर अर्थात् बोनस शेयर प्रदान गरिन्छ वा चुक्ता पुँजी वृद्धि गरिदिन्छ। नेपालको कम्पनी ऐन 2063 अनुसार बोनस शेयर भनेको कम्पनीको मुनाफाबाट भएको बचत वा जगेडा कोषलाई पुँजीकरण गरी शेयर धनीहरूलाई अतिरिक्त शेयरको रूपमा प्रदान गरिएको शेयर सम्झिनुपर्छ र सो शब्दले बचत वा जगेडा कोषलाई पुँजीकरण गरी शेयरको चुक्ता रकम वृद्धि गरेको अवस्था समेतलाई जनाउँछ। यस प्रकार बोनस शेयर भनेको कम्पनीको नाफा वा जगेडा कोषबाट विद्यमान शेयर लगानीकर्ताहरूलाई दिइने शेयर प्रतिफल हो। यो प्रतिफलको यो चाहिँ एउटा प्रतिफल हो। बोनस शेयर भनेको लाभांशको रूपमा दिइन्छ। जस्तो लाभांशको रूपमा बोनस शेयर र नगद लाभांश गरेर दिइन्छ भनेपछि यो लाभांशको एउटा हिस्सा हो। यसमा पनि मूल्य चाहिँ समायोजन हुने गर्छ है। बोनस शेयरमा पनि बुक क्लोजभन्दा अब यो बोनस शेयर पछि मूल्य समायोजन हुन्छ। यसको पनि सूत्र छ, जसरी राइट शेयरको हुन्छ। त्यो चाहिँ यसको सूत्र के छ त भन्दा बुक क्लोजभन्दा अघिल्लो दिनको शेयर मूल्य डिभाइड बाई 1 प्लस बोनस शेयर दर भनेपछि जस्तै कुनै कम्पनीको बुक क्लोज अघि शेयर मूल्य 500 छ, उक्त कम्पनीले 30% बोनस शेयर वितरण गर्ने निर्णय गरेछ भने बुक क्लोज पछिको मूल्य चाहिँ कसरी निर्धारण हुन्छ त भन्दा 500 भागा 1 प्लस 0.30 अर्थात् 385 हुन जान्छ। लगानीकर्ताले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्दा मनन गर्नुपर्ने कुरा के छ भने उक्त कम्पनीको विगत 5 वर्षमा कतिको दरले बोनस शेयर दिँदै आएको छ, बोनस शेयरलाई जोड दिएको छ कि नगद लाभांश वा हकप्रद शेयरलाई जोड दिएको छ अध्ययन गरेर नेपालको सन्दर्भमा बोनस शेयर बढी दिने कम्पनीको शेयरमा लगानी गर्नु बढी फाइदाजनक हुन्छ, किनभने यसमा कम्पाउन्डिङ ग्रोथ हुन जान्छ। अर्को विचार पुर्याउनु पर्ने कुरा के छ भने लगानीकर्ताले कुनै पनि कम्पनीको शेयर किन्नु अगाडि उक्त कम्पनीको बुक क्लोज भएको छ कि छैन भनेर बुझ्न पनि जरुरी हुन्छ। बुक क्लोज भइसकेको कम्पनीको शेयर खरिद गर्दा बोनस शेयर, नगद लाभांश र हकप्रद शेयर पाइँदैन। बुक क्लोजको सूचना कम्पनीले निकालिरहेको हुन्छ। हामीले कहिलेकाहीँ के गर्छौँ भने सामान्यतया कुनै एप्समा हेर्छौँ, कतै हेर्छौँ, यति लाभांश रहेछ भन्छौँ, यति बोनस शेयर रहेछ भन्छौँ, तर त्यसको चाहिँ बुक क्लोज डेट बारेमा ख्याल नगरिकन किन्छौँ, जसले गर्दा हामी चाहिँ झुक्किरहेका हुन्छौँ। यस्तो झुक्किने साथीहरू पनि धेरै हुनुहुन्छ लाभांशको आशले किन्ने, तर त्यसको बुक क्लोज भइरहेको कुरा चाहिँ ख्याल नगर्ने हामी धेरै छौँ। त्यो कुरा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ। यति नै रह्यो आजको बसाइमा। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आगामी दिनमा कुनै टपिकमा थप जानकारी लिन मन छ भने कमेन्ट गरिदिनु होला, कुनै जिज्ञासा छ भने लेखिदिनु होला। च्यानलमा नयाँ भए सब्सक्राइब गरिदिनु होला। हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको छु, त्यसमा चाहिँ तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने हामीसँग पेड ग्रुप पनि रहेको जानकारी गराउँछु। त्यसको लागि पनि तपाईँले त्यही फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउनु पर्ने हुन्छ। हामी हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। चित्त बुझ्यो भने हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। Thanks for watching. यति भन्छु र ओझेल पर्छु। नमस्कार, शुभ समय।